पार्टी मुख्यालय धुम्बाराईमा समाजवादी पार्टीका नेताहरूलाई माला लगाएपछि नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले नेकपाको आकार अझै फराकिलो बनाउन चाहेको इच्छा व्यक्त गर्नुभयो। प्रचण्डले पुरानो पिँढीका नेता मोहन विक्रम सिंहदेखि नयाँ पिँढीका नेता नेत्र विक्रम चन्द बाबुराम भट्टराईसम्मलाई नेकपामा आउन निम्ता दिनुभयो।
बाँकी रहनुभएका कमरेडहरूलाई पनि छिटोभन्दा छिटो समाहित हुन आउनुहोस्, ढिलो हुन्छ अब। त्यसकारण पुरानो पिँढीका केही नेताहरू उहाँहरूलाई कसरी सम्झाउने भन्ने मलाई बडो चिन्ता लाग्ने गर्छ। हामीलाई अलि सुरुमा युवा अवस्थामा प्रशिक्षित गर्ने मोहन विक्रम सिंह, चित्रबहादुर केसी, उहाँहरूलाई कसरी सम्मान गर्ने होला, उहाँहरूलाई के सम्मान गरेदेखि राष्ट्रको एकताको निम्ति, कम्युनिस्ट आन्दोलनको एकताको निम्ति सँगै आउनु होला भन्ने चिन्ता मलाई लागिराख्छ।
प्रचण्डले जस्तै अर्का अध्यक्ष ओलीले पनि आफ्नो पार्टीमा आउन निम्ता गर्नुभयो। अध्यक्ष ओलीले बाबुराम मात्र होइन, उपेन्द्र यादवसहित सिंगो समाजवादी पार्टीलाई नेकपामा आउन आग्रह गर्नुभयो।
जब फोरमको बाबुरामजी आउनुहुन्छ भनेदेखि अरू किन नआउने, उपेन्द्रजी पनि आउनुहोस्, अरू पनि आउनुहोस्, नहटाउने कुरै छैन, आउनुहोस् सबै साथीहरू, सबैलाई स्वागत छ।
तर निम्तासँगै ओली र प्रचण्ड दुवैले बाबुरामको बौद्धिकतामाथि व्यङ्ग्य गर्न पनि छुटाउनु भएन।
बाबुरामजीको बौद्धिकता अन्त गएर कहीँ त्यसले सकारात्मक परिणति दिएको देखिँदैन। उहाँ कम्युनिस्ट आन्दोलनसँग जोडिएर मात्रै उहाँको बौद्धिकताको अर्थ हुने हो, उहाँको पिएचडीको अर्थ त्यही हुने हो।
नेपालमा पिएचडी गरेका थुप्रै छन्, मानिलियो एकजना मात्रै पिएचडी गरेको जस्तो डाक्टर डाक्टर डाक्टर, त्यसैले धोका दियो।
आफूमाथि व्यङ्ग्य प्रहार भएपछि बाबुरामको पनि प्रतिक्रिया आयो। उहाँले तत्काल ट्विटर मार्फत जवाफ फर्काउनुभयो। कमरेड दीपक मनाङ्गे जस्ता बौद्धिक भएको कम्युनिस्ट पार्टीमा अरू बौद्धिकहरू पनि आवश्यक पर्छ र। नेकपाका अध्यक्षद्वय ओली र प्रचण्डका अनुसार अहिले नेकपालाई कमजोर बनाउने पुरै षड्यन्त्र भएको छ। उहाँहरूको भनाइ छ, एकता भाँड्न देशी विदेशी शक्तिको दबाव र चलखेल भएको छ।
प्रतिक्रियावादीहरू चाहिँ यसलाई के गरी ढलाउने हो, सगरमाथाबाट त मा भएको हुनाले यो संसारभरि देखिएको छ। सबभन्दा अग्लो टाकुरामा कम्युनिस्टहरूको 2/3 बहुमत, लोकप्रिय मत अनि समृद्धिको नारा लिएर अगाडि जाने सङ्कल्प, विकासको नारा लिएर लोकतान्त्रिक तरिकाले भनेपछि प्रतिक्रियावादीहरूको लागि यो सही सक्नु भएको छैन।
कसैलाई ग्यारेन्टी चाहिन्छ भने म लेखेर छाप ठोकेर दिइदिन्छु, कसैलाई कोसिस गर्न मन लाग्छ भने कोसिस गरेर देखाए हुन्छ यो पार्टी फुट्छ भनेर। यो फुट्न जुटेको होइन, देश बनाउन जुटेको पार्टी हो। त्यसकारण फुट्छ भन्ने आशंका, कल्पना, इच्छा, प्रयास कतैबाट केही गर्नु जरुरी छैन।
केही दिन अघिसम्म एक अर्कामाथि कटाक्ष गर्न भ्याउने ओली र प्रचण्डले यो कार्यक्रममा चाहिँ आफूहरूबीच एकता र विश्वास रहेको सन्देश दिन खोज्नुभएको थियो। एक वर्षसम्म पार्टी एकता गर्न नसके पनि ओली र प्रचण्डको पछिल्लो डेडलाइन 6 असार मसान्तभित्र एकताको काम टुङ्गिन्छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा मधुकर लुइटेलको रिपोर्ट।